कोरोना भाइरसबाट सुरक्षित रहन के कस्तो पहल गर्नुपर्छ भन्ने बारे डाक्टर दावा भोटियाले के भने सुन्नुहोस्।
नमस्कार, म डाक्टर दावा भोटिया, यहाँ ह्युमन नर्सिङबाट। म ह्युमन नर्सिङमा छु। त्यही सानो छोटकरीमा तपाईँहरूलाई कोरोना भाइरस लिएर भनौँ भनेको, किनभने मान्छेहरू निकै प्यानिक भएको छ। एट the same time मान्छे कसियस र प्रिभेन्टिभ मेजर्सहरू के के हो त्यो पनि अलिक भन्नु चाहन्छु। एक्चुली कोरोना भाइरस त अब सबैलाई थाहा छ, यो त एकदमै प्यान्डेमिक भनेको संसारमा सबै 90भन्दा ज्यादा देशमा फैलिसकेको छ। स्टार्टिङ भयो तपाईँको वुहान सिटी माने डिस्ट्रिक्टबाट चाइनाको, त्यहाँबाट अहिले भएर सेकेन्ड युरोपमा जसले गएर जति चाइनामा भएको छ झन् युरोपियन कन्ट्रिजमा झन् डरलाग्दो भयो। इटलीमा भयो त्यत्रो, इटलीमा निकै मान्छेले एफेक्ट गरेर इरानमा, त्यहाँदेखि अहिले फैल्यो फ्रान्समा, ब्रिटेनमा, अब इरान, यो तपाईँको इटली, यो चाइनाहरू सबै लकडाउन भयो। लकडाउनको मतलब ओन्ली एसेन्सियल कमोडिटी, रासिन चामल र दबाई दोकान खालि खोलेर अफिस जति छ मान्छे भेटघाट हुने के गर्ने, मल सल सब एभ्रिथिङ, सिनेमादेखि लिएर बार रेस्टुरेन्ट सबै बन्द। This is called lockdown. अब लकडाउन गरेर चाहिँ के मान्छेको मुभमेन्टै बन्द गरेको। सो यो कसरी चाहिँ फैलिन्छ यो कोरोना भाइरस चाहिँ के हो भन्दाखेरि, कोरोना भाइरस एउटा यो कमन इन्फ्लुएन्जा त्यस्तै भाइरसै हो, नभएको भाइरस होइन। तर योपालि जुन चाहिँ कोरोना कोभिड-19 भनेको चाहिँ कोरोना भाइरस डेटेड यो 2019मा भएर चाहिँ नाम पर्टिकुलर दिएको, यो चाहिँ कोरोनालाई चाहिँ कोभिड-19 भनेको, किनभने 2019मा भएको भनेर। अन्त यस प्रकारमा चाहिँ यो भाइरस चाहिँ एकदमै इन्फेक्सियस भयो, किनभने यो भाइरस चाहिँ जुन चाहिँ पहिला यो भाइरस भएकै हो कोरोना, तर यो पालि चाहिँ पुरा म्युटेट गरेर एकदमै इन्फेक्सियस भयो, इन्फेक्सन एकदमै छिटो फैलिँदैछ यो। अनि त्योमा चाहिँ फैलिएको रेट हेरिहाल्नु होला, अस्ति इटलीमा फ्यु 20 जनादेखि एकैचोटि 1000 2-3 दिनमै पुगिहाल्यो। 2-3 हप्तामा त यत्रो लकडाउनै गर्नु पऱ्यो, एउटा देश डल्लै लकडाउन, फ्लाइट पनि छैन, ट्रेन छैन, केही छैन, घर सबै घर मान्छे घरमा बसेर। त्यसले गर्दाखेरि यहाँ चाहिँ कसरी चाहिँ इन्फेक्सन फैलिँदैछ भन्दाखेरि चाहिँ यो चाहिँ भनिँदैछ ड्रपलेट इन्फेक्सन, नाकबाट या त खोकीबाट त्यो जुन चाहिँ ड्रपलेट झऱ्यो थुतु हाम्रो, त्यो चाहिँ जहाँ पनि बस्छ, एउटा रबरमा बस्यो भने 6 घन्टा, भुइँमा बस्यो भने 48 घन्टा बाँच्ने भाइरस रहेछ। अन्त यो चाहिँ मोस्टली यो डाइरेक्ट ट्रान्समिसन भन्दा पनि यो चाहिँ मोस्टली कन्ट्याक्टबाट हुँदैछ। हात, किनभने हात भन्ने चिज यस्तो हो कि हामीले हात एउटा ठाउँमा लगायो, त्यहाँबाट भएर हामी तिनवटा चिजलाई छुइहाल्छ, मुख, नाक, आँखा। यो चाहिँ तपाईँको तिनटैबाट हाम्रो जिउमा ट्रान्समिट हुन्छ। मुखमा लगायो भने मुखबाट, अब हातले मुख, नाक, आँखा दिनमा कति ताल छुन्छ मान्छेले नसोचेर पनि मान्छेले 300-400 पल्ट दिनमा छुँदो रहेछ हामीलाई काउन्ट गरेर। त्यसले गर्दाखेरि एकदमै इन्फेक्सियस भयो। अन्त यो ड्रपलेट इन्फेक्सनले गर्दाखेरि चाहिँ अहिले चाहिँ मेन चाहिँ के छ भन्दाखेरि साफ सुग्घर, ह्यान्ड सेनिटाइजिङ, हात धोएर या त हात सेनिटाइज गरेर चाहिँ इन्फेक्सन कन्ट्रोल हुन्छ। प्लस यो मास्क चाहिँ सबैले लाउनुपर्छ भन्दिनँ, मास्क चाहिँ कसले लाउनुपर्छ भन्दाखेरि जसको चाहिँ खोकी सर्दी छ। खोकी सर्दी त्यो कोभिड-19 नै होइन होला कोरोना भाइरस चाहिँ, तर भए पनि यो लाभा पर्छ, एकजनालाई फैल्यो भने पनि पछि। अहिले त हामीले दार्जिलिङमा आएन भने केयरलेस गर्नु हुँदैन, यो भाइरस भन्ने चिज देखेर आउँदैन, तपाईँले ए ऊ आउँदैछ भने देख्ने होइन, चिज बुझ्नु पनि सक्दैन, किन इन्क्युबेसन पिरियड 2 सिम्टम्सहरू 2 दिनदेखि 14 दिनमा देखाउन सक्छ। अन्त कसलाई हो कसलाई होइन हामीले बुझ्नै सकेन। अब अहिले हाम्रो क्राइटेरिया जुन चाहिँ 1 2हरू छ, स्टेज 1 2 हामीले कुन चाहिँमा ब्राकेटमा पस्छ होइन। हुनु त अब इन्डियामा भएको चिज होइन यो बिमारी चाहिँ बाहिर देशबाट आएको, तर इन्डियामा हामीले कसरी सर्छ कन्ट्याक्टबाट, जो चाहिँ बाहिर देशबाट आएकोहरू उहाँहरू पोजिटिभ पायो एक दुईजना, उहाँहरूसित कन्ट्याक्ट हुने पोजिटिभ हुन्छ। नाउ अब यो कन्ट्याक्ट हुनेबाट नयाँ चिजमा चाहिँ कन्ट्याक्टहरूले फैलाउँदाखेरि चाहिँ हामी स्टेज 3मा जान्छ। सो अहिले हामी फिलहाल स्टेज 2मै छौँ। त्यसले गर्दा अब कन्ट्रोल चाहिँ कसरी हुन्छ भन्दाखेरि घर बसेर सेल्फ आइसोलेसन, क्राउडिङ कम्ती गरेर, त्यही हो। आजदेखि अब हस्पिटलतिर पनि हामीले एकदमै पेसेन्टलाई, एउटा पेसेन्टलाई एकजना पार्टी खालि एकदमै स्ट्रिक्ट भएको छु। अननेसेसरी खोकी सर्दी छ तपाईँहरू घरमै बस्नुहोस्। खोकी सर्दी सबै जो यो जुन चाहिँ ज्वरोहरू आउँदैछ त्यो नर्मल सर्दी फ्लूले पनि हुनसक्छ, घरमै बस्नुहोस्। तपाईँहरू बरु कोअर्डिनेट गरेर यताउता सोधेर प्यारासिटामोल ज्वरो आयो भने दिनुहोस्, या त अरू सर्दीको सेट्रिजिन जे जे गर्छ बाहिर डक्टरकोमा देखाउन आएर लाइन लागेर त्यो गर्नु पनि तपाईँहरूले फेरि कम्युनिटीमा आएर त्यही फेरि सार्नु सक्नुहुन्छ, एकअर्का सर्नु पनि सक्छ या सार्नु सक्छ। त्यही भन्दै म के भन्छु भन्दाखेरि डक्टर्सहरू एकदमै कम्ती देखाउनुहोस्। अब बिस्तारै डक्टर्सहरूले पनि अननेसेसरी यो पेसेन्टको क्रोनिक डिजिजहरू जुन चाहिँ इमर्जेन्सी छैन त्यो पेसेन्टहरूलाई पनि हेर्नु बिस्तारै कम्ती गर्नुहुँदैछ। किनभने जति पनि हाम्रो डक्टर्सलाई म भन्छु क्राउडिङ कम्ती गर्नु पऱ्यो। अहिले मान्छेलाई चाहिँ क्राउडिङ कम्ती गरेर। अन्त मैले एउटा भनिहालेँ, अहिले हाम्रो स्लोगन मोटो एउटा राख्नु पऱ्यो, स्टे होम स्टे सेफ। किनभने घरमा बस्यो भने हामीले फैलाउनु कम्ती हुन्छ, लिमिटेड बाहिर खालि निस्क्यो। अन्त अब बिस्तारै अब यो म त रिक्वेस्ट गर्दैछु, नचाहिँदो अहिले लुगाफाटा दोकानदेखि लिएर त्योहरू पनि बिस्तारै हामीले एक दुई दिन बन्द गऱ्यौँ भने राम्रो होला। किनभने जति खोल्छ मान्छेहरू त्यति बाहिर निस्किनु ट्राई गर्छ। अहिले चाहिँ हामीले घर घरमा बसेर जुन चाहिँ एसेन्सियल चाहिन्छ त्यो खालि गऱ्यो। नानी स्टुडेन्टहरू पनि घरमा बसेर आफ्नै काम गर्नु, साथीभाइलाई नमिलेर। अन्त मोस्ट अफ the things अरू त सबै क्यान्सल भइरहेको छ। लामाहरूले पनि अहिले म भन्छु कि पूजा नगर्नु होइन, आफै आफै घरमा पूजा गरेर एटलिस्ट घरमा क्राउडिङ गरेर पूजा गरेर 20 जना 30 जनालाई बोलाएर त्यो पूजा प्लिज हामीले पूजा नगर्नु भनेको होइन, पूजा भन्ने चिज मनमा हो, एउटा मान्छेको रिलिजन त मनमा हुन्छ। सो we should not त्यो कि अहिले पूजा चाहिँ आफै गर्नु, किनभने यो बिमारी चाहिँ पूजा गरेर पनि रोक्ने होइन। सो क्राउडिङ चाहिँ नगरिदिनुहोस्, त्यही भन्दैछु। मैले मोनेस्ट्रीलाई पनि रिक्वेस्ट गरेँ। सेकेन्डली हाम्रो हेल्थ पर्सनल डक्टर्सहरू या त जो हस्पिटलमा जाँदैछ, किनभने उहाँहरूको निकै पेसेन्टहरूसित कन्ट्याक्ट हुन्छ, उहाँहरू चाहिँ लगाएको राम्रो। अरू चाहिँ यो मास्क सबैले लगाउनुपर्छ, प्यानिक चाहिँ नहौँ। मास्क एकदमै अहिले बजारमा स्टकमा पनि छैन, मार्केटमै छैन, सबले होर्डिङ गरेर कतिजनाले जोगाड गरेर राखिरहेछ, त्यस्तो पनि नहोस्। किनभने मास्क भन्ने चाहिँ दरकार हुने मान्छेले खालि लगाओस्। अनि सेकेन्डली यो ह्यान्ड सेनिटाइजरको पनि अहिले बजारमा ह्यान्ड सेनिटाइजर छैन, कतिजनाले महँगोमा किन्दैछु भन्नु सुन्दैछ। तर भन्दैछ ह्यान्ड सेनिटाइजर पाएन भने साबुनले धोयो भने साबुन is well enough. हात तर कसरी धुनुपर्ने, साबुनले चाहिँ टाइम लगाएर साबुन लगायो, हात अगाडि पछाडि यसरी होइन, यो औँला यो भयो, अङ्गुली यसरी गरेर हो, त्यहाँदेखि यो कुइना यसरी गरेर एटलिस्ट 40 सेकेन्ड्सदेखि 1 घन्टा चाहिँ हामीले साबुनले राम्रो धोयो भने त्यहाँदेखि 40 seconds to 1 minute, okay, that means 40 सेकेन्ड्सदेखि 60 seconds त्यो गऱ्यो भने चाहिँ हामीले यो फैलाउनु चाहिँ।
40 second to 60 second.
तर फैलाउनु पनि म चाहिँ के भन्नु छ अहिले भन्दाखेरि होम क्वारेन्टाइन, मान्छेले नचाहिँदो अहिले बजारमा ननिक्लोस्, यो भेटघाट होइन। अहिले भनिहाल्यो हाम्रो एडमिनिस्ट्रेसनहरूले मेला यो जति पनि जमघट हुँदैछ, यो हाम्रो हाट पनि बन्द गर्ने भयो, जुन चाहिँ हाम्रो सोमबार हाट लाग्छ आइतबार बस्तीतिर, त्यो पनि सबै बन्द गर्ने भएको छ फिलहाल, at least for 2 to 4 weeks. अन्त आज मात्रै हामीले रिलिजियस त्योहरूलाई पनि हिजो भन्यो, मस्क गुम्बा सबैमा कि यो जुन चाहिँ प्रेयर्सहरू छ ग्यादरिङ चाहिँ नगर्नु, किनभने मान्छे जति जमघट हुन्छ त्यति फैलिने चान्स हुन्छ। अहिले चाहिँ सेल्फ आइसोलेसन, घरमै बस्यो बरु, घरमा जसको काम छैन घरमा निक्लेन, चाहिँदो खालि बाहिर निक्ल्यो, रासिन पानी किन्नु, बरु घरमा बस्नु, टिभी हेर्नु, वाट्सएप गर्नु हो। तपाईँहरू जति मुभी हेर्छ, किताब पढ्नु, नानीहरू पनि अहिले जुन चाहिँ छुट्टी छ ट्युसन पनि प्लिज नपढाउनुहोस्। स्कुल किन छुट्टी भएको? ग्यादरिङ कम्ती गर्नु। तर अहिले यहाँ हेर्दैछु कतिजना फेरि ट्युसन पढाउँदैछ भने ट्युसनमा फेरि ग्यादरिङै भयो, त्यो त के फाइदा भएन। सो म टिचर्सहरूलाई, पेरेन्ट्सहरूलाई, स्टुडेन्टहरूलाई रिक्वेस्ट गर्छु, उहाँहरू घरमै बसेर घरमै पढेर केही डिस्कस गर्नु छ भने टिचर्सहरूलाई अहिले त वाट्सएपमा सजिलो छ, क्वेसन आन्सर तपाईँ सल्भ गर्नु सकेन भने टिचरले सल्भ गरेर तपाईँलाई एक्सप्लेन गरेर वाट्सएप गरेर त्यो त गर्नु सकिहाल्छ। साथीभाइ पनि त्यसरी त्यो गर्यो, साथी छोरा एकदम घरमा छोराले भन्यो या छोरीले भन्यो मेरो साथी घरमा बोलाउँछु, त्यो जमघट प्लिज नगर्नुहोस्, आफ्नो नानी घरमै राख्नुहोस्, बाहिर चाहिँदो खालि पठाउनुहोस्। तपाईँहरू पनि बाहिर चाहिँदो एसेन्सियल कमोडिटी किन्नु या त काम छैन भने प्लिज चौरस्तातिर घुम्नु भनेर प्लिज बन्द गरिदिनुहोस्। अहिले मान्छेहरू मर्निङ वक त्यो हेल्थ is important, तर एक दुई दिनमा तपाईँहरूको यो पनि चौरस्तातिर बिहान जमघट गरेर त्यो गरेर प्लिज त्यो कम्ती गरिदिनुहोस्। आज मैले बिहानै हाम्रो डाली मोनेस्ट्री र घुम मोनेस्ट्रीमा मैले फोन गर्नु ट्राई गरेँ, घुममा त लागेन, डाली मोनेस्ट्रीको सेक्रेटरीलाई पनि भनिदिएँ जति हाम्रो लामाहरू हुनुहुन्छ मङ्कहरू प्लिज रिक्वेस्ट गर्नुहोस्, बाहिर पूजा गर्नु जान्छ घर घरमा, त्यो फिलहाल बन्द गरिदिनुहोस्। उहाँले मान्नु भएको छ एकदमै यो चाहिँ बन्द गरिदिनु, किनभने लामाहरू बाहिर जान्छ पूजा गर्छ फेरि फर्किनु भन्नु खालि सक्छु, you cannot एडमिनिस्ट्रेसनले पनि त्यो त गर्नु सक्दैन। It's just a request, किनभने योमा हामीले सबैजना मिलेरै फाइट गर्नु पऱ्यो। मिलेर हामीले एकअर्कालाई अब इरेस्पोन्सिबल भएर गऱ्यो भने चाहिँ हाम्रो सोसाइटी जुन चाहिँ छ यो भाइरसले हामीलाई जित्ने चाहिँ एउटै हो, हाम्रो युनिटी भएन, हामीले एकअर्कालाई अन्डरस्ट्यान्डिङ नगरेर सेल्फिस नगरेर गऱ्यो भने I think we can win over this virus. त्यही कतिजना अब हाम्रो निक्ल्यो, एयरपोर्टमा आयो, डिक्लेयर गरेन, गयो मलतिर घुम्यो, त्यस्तै सुन्दैछु। त त्यस्तो त भेरी इरेस्पोन्सिबल, त्यस्तो चाहिँ हामी नगरौँ न। अहिलेसम्म दार्जिलिङमा आएको छैन, we are very safe. Tourist पनि बन्द गरिदियो आजदेखि, that is another good news. टुरिस्टलाई हामीले त्यो भनेको होइन, हाम्रो इन्डियन हो, तर जति उहाँहरू आउँछ ट्राभल जति मान्छे अहिले गर्छ त्यति नै फैलिने चान्स हुन्छ। तपाईँको हलिडेजहरू पनि दार्जिलिङमा टुरिस्टलाई पनि भन्छु, होलिडेज हो भने तपाईँले पोस्टपोन गर्नुहोस्, you don't need to cancel, cancel नगर्नुहोस्, पछि आउनुहोस्। Darjeeling is beautiful, is one of the queen of the hills. हाम्रो नेचरलाई त यसले बिगार्ने नै। मलाई लाग्छ कि this is just a transition phase, maybe एक महिना बाद सिचुएसन राम्रो होला, 2 महिना बाद सबै क्लिन होला। सबैजना हामीले प्रे पनि गरौँ, घर घरमा बसेर जमघट गरेर प्रे चाहिँ नगरौँ, घर घरमा बसेर आफै प्रे गरेर let us fight this virus all together. त्यही भयो।
यो माछा मासुको जुन चाहिँ कुरो हुँदैछ नि, यसमा के भन्नुहुन्छ?
अनि अन्त अहिले त्यही त चिकन नखानु त्यस्तो केही प्रुभ भएको छैन। WHO जुन चाहिँ हाम्रो हेल्थ गभर्निङ वर्ल्डकै हो या त हाम्रो सेन्ट्रल गभर्मेन्टले एक एकवटा निकालिदिएको छ, त्यो प्रोटोकल फलो गर्दाखेरि या त उनीहरूको पढ्दाखेरि चाहिँ यो मासु, यो कुखुरा, यो माछाबाट चाहिँ सर्ने एउटा पनि भएको पनि छैन। It's not proved at all. So त्यसले गर्दाखेरि तपाईँहरू अहिले जुन चाहिँ चिकन माछाहरू बन्द गर्नु छ, I don't think so. डब्लुएचओले केही त्यो निकालेको छैन, गभर्मेन्टको तपाईँको एजेन्डा या त्योमा पनि केही प्रोटोकल पनि निकालेको छैन। सो I think यो माछा कुखुरा मासुहरू नखानु भन्ने चाहिँ त्यो चाहिँ I think यो चाहिँ रङ इन्फर्मेसन होला। तपाईँहरू माछा
यो अहिले फेरि सुन्दैछ कि घरिघरि अब हाम्रोमा एउटा मेसेज के फोन आउँछ कि अब यस्तो खालके एउटा कुनै बिमारी मतलब कसैलाई भेट्यो अरे, जस्ट ल्याएको छ दार्जिलिङ सदर हस्पिटलमा भन्ने कुरोहरू भइरहेछ, यो चाहिँ के हो?
यस्तो छ, हेर्नुहोस् है, जोसुकैलाई टेस्ट, यो कोभिड-19को टेस्ट is very उयो, हामीले यसलाई स्पेसल कन्टेनरमा गएर यसको निकै क्राइटेरिया फुलफिल गर्नुपर्छ। यो क्राइटेरिया फुलफिल गर्नु गभर्मेन्टले निकालेको छ स्टेज 1, स्टेज 2, अघि मैले भनिहालेँ स्टेज 3। यो स्टेज 1, स्टेज 2, स्टेज 3मा खालि भित्र पस्यो भने त्यो पेसेन्ट त्यो भित्र यस यो पेसेन्ट चाहिँ स्टेज 1मा पर्दो रहेछ या स्टेज 2 या स्टेज 3मा हो भने चाहिँ टेस्ट गर्नुपर्छ। नभए सर्दी खोकी ज्वरो आएको मान्छे हस्पिटलमा आयो, मलाई यो कोरोनाको टेस्ट गर्नु त्यसरी हुँदैन। सो इभन डक्टरले चाहेर पनि गर्नु सक्दैन यो, किनभने डब्लुएचओको र हाम्रो सेन्ट्रल गभर्मेन्टको या त स्टेट गभर्मेन्टको जुन चाहिँ नियम छ त्यो नियम पालन गरेर हामीले गर्नुपर्छ। हिजो मध्ये एकजना बिजनबारीको त्यो आयो भनेर एकदम यहाँ मान्छेहरू प्यानिक भयो, तर त्यो उहाँको हिस्ट्री सोद्धाखेरि त्यो हुँदाखेरि उहाँ क्राइटेरिया 1मा पनि फलो भएन, 2मा पनि फलो भएन, 3मा पनि, त्यसले गर्दा उहाँको टेस्ट पनि भएन। स्टेज 1, स्टेज 2, स्टेज 3। स्टेज 1 भन्ने चाहिँ कस्तो भन्दाखेरि जुन चाहिँ देशमा भएकोमा छ त्यहाँबाट टुरिस्ट आयो या त हाम्रै इन्डियनहरू ब्याक आयो, सपोज इरानबाट आयो अरे, इरानमा त अहिले कन्ट्री एकदमै उनीहरूको आफ्नो त्यो भइरहेको छ, या त चाइनाबाट आयो। सो उनीहरू जुन चाहिँ देशबाट आएको छ उनीहरूलाई चाहिँ सर्दी खोकी खाँसी एन्ड रेस्पिरेटरी सास कष्ट हुँदैछ, उनीहरू चाहिँ स्टेज 1मा पर्यो। त्योमा चाहिँ हामीले यो कोभिड-19को टेस्ट गर्नु पर्यो, उनीहरूलाई जुन चाहिँ सिम्टम्स देखाउनु छ होइन त्योमा फलो गर्नु पर्यो। सेकेन्ड चाहिँ स्टेज 2 चाहिँ के छ भन्दाखेरि स्टेज 2 चाहिँ कन्ट्याक्ट, त्यो मान्छे आयो इरानबाट, उसलाई चाहिँ एकदमै प्रुभ भयो कि ऊ चाहिँ कोरोना भाइरस लागेको छ, कोभिड-19को टेस्ट पनि पोजिटिभ आयो, उसले चाहिँ इमिडिएट उसको घरमा कन्ट्याक्ट भयो, या त घरको हस्बेन्डलाई भयो, उसले आयो वाइफलाई भेट्यो, नानीलाई भेट्यो, उनीहरू बसेको थियो सँगै होइन एउटै घरमा, या त उसको कन्ट्याक्ट लाइक फर इन्स्टेन्स अहिले कतिजना के भनेछन्, एउटा प्लेनमा आयो एउटा सिटमा बसेको छ 11A, अब उसलाई चाहिँ निक्लिने बित्तिकै उसलाई चाहिँ पोजिटिभ पायो 11-2, all the while he was travelling with him, so उनीहरू सो स्टेज 2। हाम्रो इन्डियामा चाहिँ सबै बाहिरबाट आएको, त्यसले गर्दा हाम्रो जति पनि अहिले इन्डिया हुँदैछ कन्ट्याक्टले भएको, त्यसले गर्दाखेरि इन्डियालाई चाहिँ स्टेज 2 भन्छ। जुन चाहिँ कन्ट्रीमा चाहिँ भएको थियो देशबाट त्यहाँ चाहिँ जुन चाहिँ आउटब्रेक भएको थियो तिनीहरूलाई चाहिँ स्टेज 1 भन्छ। अब स्टेज 3 भन्ने चाहिँ जुन चाहिँ कन्ट्याक्टले कन्ट्याक्टलेस अब नयाँलाई सार्नु, हाम्रो कन्ट्याक्टले स्टेज 2को मान्छेले चाहिँ अब कम्युनिटीमा सार्दाखेरि चाहिँ त्यसलाई चाहिँ स्टेज 3 भन्छ।